खबर नेपाली सेवामा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरका महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा नयाँ अनि ताजा खबर लिएर उपस्थित हुने गर्दछौँ। आजको पहिलो खबर सुरु गरौँ। युवाले रोजगारी खोज्ने होइन, सिर्जना गर्ने हो, मन्त्री पोखरेलको भनाइ सम्बन्धी खबरबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री स्मित पोखरेलले अब युवा विद्यार्थीले रोजगारी खोज्ने नभई रोजगारी सिर्जना गर्ने गरी उद्यमशीलताको विकास गर्नुपर्ने बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालयको 14औं दीक्षान्त समारोहमा उनले युवालाई उद्यमशीलतामा लाग्न अनुरोध गरेका छन्। मन्त्री पोखरेलले भने, हामीले प्राप्त गरेको ज्ञान, सिप र विवेकको सही सदुपयोग गर्यौँ भने हामी सबै मिलेर नेपाललाई सबल, सक्षम र समृद्धिशील राष्ट्र बनाउन सक्छौँ। पूर्वाञ्चल विश्वविद्यालयले स्थापनाको करिब 3 दशकमा नेपालको विकास र समृद्धिमा आवश्यक उल्लेख दक्ष जनशक्ति उत्पादन गर्न सफल भएकोमा धन्यवाद व्यक्त गर्दै मन्त्री पोखरेलले वर्तमान अवस्थामा नेपाल सरकारले गुणस्तरीय, व्यावहारिक र अनुसन्धानमुखी बनाउने शिक्षामा महत्त्वपूर्ण कदम चालेको बताएका छन्। आयोजित दीक्षान्त समारोहमा विभिन्न संकायबाट अध्ययन पूरा गर्ने 6706 विद्यार्थी दीक्षित भएका छन्, जसमध्ये विभिन्न संकायमा उत्कृष्ट अङ्क ल्याउने 21 जना विद्यार्थीलाई मन्त्री पोखरेलद्वारा स्वर्ण पदकसहित प्रमाणपत्र वितरण गरिएको जानकारी गराएका छन्। सर्वोच्च अदालत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गरी काम कारबाहीमा रोक लगाउन माग गर्दै पेश गरिएको रिट निवेदन दरपीठ दर्ता गर्न अस्वीकार गरेको छ। अधिवक्ता आयुष बडाल सहितले सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहेको अवस्थामा लामिछाने स्वतः निलम्बित हुने उल्लेख गर्दै पेश भएको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दरपीठको निर्णय गरेको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। यस्तै पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध संयुक्त विद्यार्थी सङ्गठनद्वारा काठमाडौँको प्रदर्शनी मार्गमा राके जुलुससहित प्रदर्शन गरिएको छ। विभिन्न दल निकट विद्यार्थी सङ्गठनहरूले पेट्रोलियम पदार्थको मूल्य घटाउनुपर्ने माग सहित प्रदर्शन गरेका हुन्। उनीहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री स्मित पोखरेलको राजीनामा समेत माग गरेका छन्। सरकारले विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप गरेको उनीहरूको आरोप छ। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, विद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर, विद्यार्थी सङ्गठन खारेज गर्न पाइँदैन लगायतका प्लेकार्ड पनि बोकेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठान जस्ता निकायलाई खारेज गर्नुको सट्टा सुधार मार्फत सुदृढ बनाई सरकारको सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मङ्गलबार आयोगका पदाधिकारी तथा कर्मचारीहरूसँगको भएको छलफलमा शाहले योजना निर्माण तथा नीतिगत अनुसन्धान व्यवस्थित भए सरकारलाई सेवा प्रवाहमा सहजता मिल्ने बताएका छन्। यी निकायहरूलाई सुधार गर्न सके सरकार सञ्चालनमा ठूलो सहयोग पुग्नेछ उनले भनेका छन्। नीति अनुसन्धान प्रतिष्ठानका सन्दर्भमा उनले भने, विषय विज्ञ र अनुसन्धानकर्ताको महत्त्व कति रहन्छ भन्ने हामीलाई थाहा छ। हामीलाई यस्तो उत्कृष्ट विज्ञता चाहिएको हो जसले जनप्रतिनिधिले भन्दा पनि गहिरो अनुध्यान र दूरगामी सोच प्रस्तुत गर्न सकुन्। नेपाली काङ्ग्रेसद्वारा संविधान संशोधनका लागि सुझाव दिन गठित समितिले मङ्गलबारदेखि काम सुरु गरेको छ। पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा गठित 17 सदस्यीय समितिको पहिलो बैठक बसेर काम थालेको हो। पहिलो बैठकमा पार्टी सभापति गगन थापा, महामन्त्री प्रदीप पौडेल, सहमहामन्त्री उदय शमशेर राणा र योगेन्द्र चौधरी समेत सहभागी थिए। बैठकमा पार्टी सभापति थापाले संविधान संशोधनका आवश्यकता र समितिको जिम्मेवारीका बारेमा जानकारी गराएको उनको सचिवालयले जनाएको छ। सो क्रममा उनले संविधान बनेको 10 वर्षभन्दा बढी भइसकेको र अभ्यासका क्रममा केही प्रावधान संशोधनको आवश्यकता महसुस गरिएको बताएका छन्। लोकतन्त्र, नागरिक अधिकार, राष्ट्रियता र समुन्नतिलाई केन्द्रमा राखेर संविधान संशोधनको छलफल चलाउन उनले समितिमा पदाधिकारीहरूसँग आग्रह पनि गरेका छन्। सो क्रममा संविधानको सूचीबद्ध गरी संशोधनका लागि प्रस्तावित मस्यौदा तयार पार्ने र सरोकारवाला विज्ञ तथा आम नागरिकसँग बृहत छलफल गर्ने योजना बनाएको समितिका सदस्य सचिव राज कटुवालले जानकारी दिएका छन्। विवादास्पद व्यवसाय सङ्घको साँठगाँठ र सम्पत्ति विवरणमा लगानी लुकाएको आरोप खेपिरहेका गृहमन्त्री सुदन गुरुङले आफूमाथि मिडिया ट्रायल गरिएको भन्दै कडा आपत्ति जनाएका छन्। पछिल्लो समय आफूमाथि लगाइएका विभिन्न आरोपहरू र सार्वजनिक भएका समाचारहरूलाई लिएर पहिलोपटक मुख खोल्दै गृहमन्त्री गुरुङले यस्तो प्रतिक्रिया दिएका हुन्। आफूमाथि भइरहेका आलोचनाहरूलाई उनले नियोजित प्रहारको संज्ञा पनि दिएका छन्। गृहमन्त्री गुरुङले आफूले विभिन्न सेयर बजारमा गरेको लगानी वैध स्रोतबाटै भएको र यसको सम्पूर्ण हिसाब किताब प्रणालीमा सुरक्षित रहेको दावी पनि गरेका छन्। आफूलाई विवादमा तान्नका लागि तथ्यहीन प्रचार गरिएको जिकिर गर्दै उनले आफूले लिएको ऋण लिखित तमसुक र कानुनी प्रक्रियाबाटै लिएको स्पष्ट पारेका छन्। बैंकबाट गएको पैसाको हिसाब हुन्छ, यस्तो स्पष्ट देखिने कारोबारलाई अपारदर्शी भन्नु गलत हो उनले भनेका छन्। आफूमाथि भइरहेको चौतर्फी आलोचना र पदबाट राजीनामा दिनुपर्ने मागका बीच मन्त्री गुरुङले आफूले सुरु गरेका सुधारका कार्यहरू नरोकिने अडान लिएका छन्। उनले आफू गृहमन्त्रीमा का रूपमा रहँदा बिचौलिया तन्त्र अन्त्य गर्ने र सुशासन कायम गर्ने आफ्नो मूल एजेन्डा कुनै सम्झौता नहुने बताएका छन्। म विरुद्ध जस्तोसुकै मिडिया ट्रायल गराए पनि मेरो कार्यकालमा सुरु गरिएका कारबाही र सुधारका कामहरू कुनै हालतमा रोकिने छैनन्, गुरुङले दृढता व्यक्त गर्दै भनेका छन्। मात्रै सार्वजनिक भएको सम्पत्ति विवरणमा उनले विभिन्न कम्पनीमा गरेको लगानी नखुलिएको र विवादास्पद व्यवसायी दीपक भट्टसँग आफ्नो व्यावसायिक सम्बन्ध रहेको भन्दै उनी अहिले ठूलो विवादमा छन्। विशेष गरी जेनजी आन्दोलनबाट उदाएका नेताका रूपमा परिचित गुरुङले सोही आन्दोलनको मर्म विपरीत काम गरेको भन्दै सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमबाट आलोचना भइरहेको छ। आफ्नै दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि उनीमाथि अनुसन्धान गर्नुपर्ने आवाजहरू उठिरहेका छन्। यद्यपि गुरुङले भने आफूले कुनै पनि कानुन नमिचेको र पदको दुरुपयोग नगरेको दोहोर्याउँदै आएका छन् र आफूमाथि उठेका प्रश्नको सामना गर्न तयार रहेको बताउँदै उनले आरोप लगाउनेहरूले तथ्य र प्रमाणको आधारमा बोल्नुपर्ने जिकिर पनि गरेका छन्। अहिलेको परिस्थितिमा गृहमन्त्री गुरुङको यो स्पष्टीकरणले राजनीतिक वृत्तमा थप बहस निम्त्याएको छ। प्रधानमन्त्री र पार्टी नेतृत्वले यस विषयमा कस्तो कदम चाल्छ भन्ने कुरा अहिले चासोका साथ हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुर संशोधन गर्न महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटका लागि वैशाख 10 गते पेशी तोकिएको छ। वैशाख 10 गते उक्त रिटको सुनवाई पूर्ण इजलासमा पेश हुने भइरहेको सर्वोच्च अदालतका रजिस्ट्रार एवं प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। चैत 15 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त मुद्दा सुनवाईका लागि पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो, तर उक्त इजलासले मिति भने तोकेको थिएन। मिति नतोकेपछि पेशी ताकेर सुनवाई यथाशीघ्र गर्न माग गर्दै कानुनका विद्यार्थी आयुष बडालले निवेदन दिएका थिए। न्यायाधीश शर्मा र मुसलमानको इजलासले 8वटा प्रश्नको व्याख्या गर्नुपर्ने भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। पूर्ण इजलास भनेको 3 वा 3 जनाभन्दा बढी न्यायाधीश सम्मिलित इजलास हो। रविका हकमा तत्कालीन महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा संशोधन गर्ने निर्णय गरेकी थिइन्, तर त्यसको केही दिनपछि माघ 2 गते त्रुटि सच्याएको भन्दै सबै प्रतिवादीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्न निष्कास दिएको थियो। यसमा फरार रहेका जीवी राईसहित अन्य सबै प्रतिवादीहरूको समेत मुद्दा संशोधन गर्ने निर्णय गरिएको थियो। महान्यायाधिवक्ता भण्डारीले उक्त निर्णय गरेपछि सर्वोच्च अदालतमा 3वटा रिट परेको थियो। गृहमन्त्री सुदन गुरुङको राजीनामा लगायत माग राख्दै नेपाल विद्यार्थी सङ्घले सिंहदरबारभित्रै पुगेर प्रदर्शन गरेका छन्। हिजो अपराह्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा मन्त्रीपरिषद बैठक चलिरहेका बेला सिंहदरबारभित्र नेविसङ्घका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। गृहमन्त्रीको राजीनामा र मूल्यवृद्धि नियन्त्रण गर्न माग गर्दै प्रदर्शन गरिएको नेविसङ्घ केन्द्रीय सदस्य भुवन भट्टले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्यालय अगाडि प्रदर्शन गरिएको उनको भनाइ छ। नेविसङ्घका भुवन भट्ट, कुम्भराज देउबा, मञ्जन देवकोटा, प्रज्ञा योगी, सुनिल एडी लगायतले प्रदर्शन गरेका हुन्। उनीहरू नाराबाजी गर्दै गृहमन्त्रीको राजीनामा र मूल्यवृद्धिको विरोध गरिरहेका थिए। नेविसङ्घका नेता भट्टले जनताले विश्वास र भरोसा गरेका सरकार जनताप्रति जवाबदेही हुनुपर्ने र गम्भीर नैतिकताको प्रश्न उठे मन्त्रीले छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। प्रदर्शन गर्नेहरूलाई प्रहरीले पक्राउ गरेको छ। यसै सम्बन्धमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले पनि गृहमन्त्री सुदन गुरुङलाई मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। काठमाडौँमा साम्पाङले हिजो पत्रकार सम्मेलन गरेर भने, उहाँको जहिल्यै नयाँ नयाँ सुनिरहन्छ, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। हप्ताको 2-3 चोटि सुनिराखिन्छ, घरि के घरि के, त्यसकारण उहाँले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ भन्ने सुझाव दिन्छु। पछिल्लो समय गृहमन्त्री गुरुङको सेयर लगानी स्रोतमा प्रश्न उठेको, उनले ऋण लिएर सेयर किनेको बताएका थिए। इरानमा पक्राउ परेका नेपाली अमृत झाको रिहाई प्रक्रिया जारी रहेको छ। स्थानीय अदालतबाट रिहा आदेश पाएपछि उनको रिहाई प्रक्रिया अघि बढेको हो। यसअघि परराष्ट्र मन्त्री शिशिर खनाल र परराष्ट्र मन्त्रालयले 2 वैशाखमै झा रिहा भएको जानकारी दिएका थिए। स्थानीय अदालतबाट रिहाईका लागि आदेश भएको र सोही आधारमा उनी रिहा भएर इरानको क्याम्सम आइल्यान्ड समुद्री टापुमा सुरक्षित रहेको बताएका थिए। तर उनी अझैसम्म रिहा भइ नसकेको पाइएको छ। अदालतको आदेशपछि रिहाई प्रक्रियामा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले अदालतको आदेशपछि रिहाई प्रक्रियामा रहेको र मन्त्रालयले आवश्यक समन्वय गरिरहेको बताएका छन्। उनीहरूको जहाजले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको भन्दै इरानको हर्मुज क्षेत्रमा बन्दर आवास बन्दरगाहबाट इरानी रेभोल्युसनरी गार्डले फारसी खाडीको होर्मुज ट्रेस्टको उनीहरूसहित 7 जनालाई नियन्त्रणमा लिएको थियो। पानी जहाजसहित 7 जनालाई नियन्त्रणमा लिएर अदालतमा मुद्दा चलाइएको थियो। अदालतको आदेशपछि जहाजमा रहेका 7 जनामध्ये 4 जना यसअघि नै रिहा भइसकेका छन् भने अमृतसहित 3 जनाको रिहाई प्रक्रिया अघि बढाइएको छ। जुनलाई 2024मा वैदेशिक रोजगारीका लागि युएई गएका अमृत अलुलुलु मरिन सर्भिस एलएलजीको पानी जहाज च्याम्पियनका रूपमा काम गर्दै आएका थिए। इरान पुगेर फर्किने बेला इरानी सुरक्षाकर्मीहरूले जहाजसहित उनीहरूलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको केही दिनपछि अमृतले वाट्सएप मार्फत अडियो म्यासेज पठाउँदै आफू पक्राउ परिएको र रिहाईका लागि सरकारसँग पहल गर्न अनुरोध गरेका थिए। सोही आधारमा परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग तथा कतारमा रहेका नेपाली दूतावासले रिहाईका लागि पहल गरेको थियो। यसअघि नै रिहाई भइसकेको भन्ने विषयमा परराष्ट्र मन्त्रालयले बुझाइमा फरक परेको जनाएको छ। रिहाई प्रक्रिया अघि बढेको त उनी हालसम्म रिहाई भने भइ नसकेको परराष्ट्रले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले समस्याग्रस्त सहकारी ऋणीलाई 15 दिनभित्र ऋण चुक्ता गर्न सूचना जारी गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पूर्णता पाएसँगै मंगलबार सूचना जारी गर्दै सहकारीबाट ऋण लिएका सञ्चालक, ऋणी सदस्य, व्यवस्थापक, कर्मचारीहरू, जमिनहरूका नाममा 15 दिने सूचना जारी गरिएको छ। ऋण चुक्ता नगरेमा ऋणी तथा जमिनको समेत सम्पत्ति रोक्कादेखि धितो लिलामी गर्ने जनाएको छ। सूचनामा भनिएको छ, नेपाल सरकार भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भए सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीका लागि यस समितिको मातहतका आएका तपसिल बमोजिमका सहकारी सञ्चालक, ऋणी सदस्य, व्यवस्थापक, कर्मचारीहरू, जमानीहरूलाई कार्यालयको वेबसाइट तथा राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना प्रकाशन, एसएमएस, फोन लगायतका माध्यमबाट पटक पटक जानकारी गराउँदा पनि हालसम्म ऋण चुक्ता गर्न बाँकी रहेका ऋणीहरूले बुझाउनु पर्ने ऋणको सावा, ब्याज तथा हर्जना समेत नबुझाएको हुँदा यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र यस समितिको कार्यालय बुद्धनगर काठमाडौँका सम्पर्क गरी आफ्नो हर हिसाब लिई रकम बुझाउनका लागि सूचना प्रकाशन गरिनेछ भनिएको छ। साथै 15 दिनभित्र ऋण फरफराक नगरेमा ऋणी निजको परिवार र जमिनको नाम नामी समेतको विवरण सार्वजनिक गर्ने र उनीहरूको नाममा रहेको सम्पत्ति र खाता रोक्का गर्ने जनाएको छ। साथै सार्वजनिक सेवा सुविधामा समेत रोक्का गर्ने र कर्जा लिँदा राखिएको धितो लिलाम गर्ने सूचनामा उल्लेख गरिएको छ। गर्भपतन गराउन नर्सिङ होम र क्लिनिक गरी चारवटा संस्था संस्था धाउँदा धाउँदै पाल्पाकी 29 वर्षीय महिलाको ज्यान गएको छ। गर्भपतन गराउन विभिन्न स्वास्थ्य संस्था धाउने क्रममा पाल्पा बगान सरकाली गाउँपालिका 2 की गीता पाण्डेको मृत्यु भएको हो। करिब 12 हप्ता बच्चा अवस्था भएको भन्दै गीता 5 वैशाखमा श्रीमानसहित बुटवल इटाभट्टीमा रहेको खत्री नर्सिङ होम गएकी थिइन्। उनलाई यसअघि 27 चैतमा जाँचका लागि खत्री नर्सिङ होम ल्याइएको थियो। त्यहाँका डाक्टर डिबी खत्रीले गर्भ असामान्य भएको भन्दै 4 वैशाखका लागि बोलाएको थियो र गीता 5 वैशाखमा खत्री नर्सिङ होम गइन्। नर्सिङ होमले लोकेसन म्यापसहित बुटवल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठायो। त्यहाँ फार्मेसी गर्भपतनको 16,000 शुल्क लाग्छ भन्दै 2,000 एडभान्स लिई दुई थरी औषधि दिई पठाएको गीताका श्रीमान प्रकाश पाण्डेले बताएका छन्। जेनरलबाट इन्दु लेखा क्लिनिकमा पुर्याई गर्भपतन गराउने क्रममा गीताको मृत्यु भएको प्रकाशले जानकारी दिएका छन्। इन्दु लेखा क्लिनिकमा डाक्टर सतीश रूपाखेतीले चेक जाँच गरेको उनले बताए। जोनल फार्मेसीले दुईवटा औषधि दिई पठाएको थियो। फार्मेसीले भने बमोजिम साँझ एक गोली र बिहान एक गोली खाएको हो। अर्को दिन बोलाएकै समयमा जोनल फार्मेसीमा गयौँ, फेरि अर्को औषधि दियो। प्रकाशले भने कुनै फारम भरिएका थिएनन्। फार्मेसीमै 2 घन्टा रेस्ट गर्न भने, तर 2 घन्टापछि पछाडिको बाटो हुँदै इन्दुलेखा क्लिनिकमा लागे। त्यहाँ मलाई बाहिर राखी गीतालाई भित्र कोठामा लगेर के के गराए थाहा छैन।
गीताका श्रीमान प्रकाशले गर्भपतन गराएको भुँडा आफूले नदेखेको भन्दै श्रीमती बेहोस भइसकेपछि आफूलाई कुनै जानकारी नलिई लुम्बिनी सिटी अस्पतालको इमर्जेन्सी कक्षामा लैजाँदा डाक्टरले मृत घोषित गरेको बताएका छन्। श्रीमतीको मृत्युलाई श्रीमान प्रकाशले स्वास्थ्य संस्थाको उपचारको नाममा चरम लापरवाही र व्यापार गर्ने क्रममा हत्या गरिएको आरोप लगाएका छन्। उनले जोनल फार्मेसीले लोकेसन कार्ड र अन्य उपचारका रिपोर्टहरू लुकाएको बताएका छन्। प्रकाशले श्रीमती गीताको मृत्यु मुख्य दोषी आरोप लगाउँदै डाक्टर डीबी खत्री र डाक्टर सतीश रूपाखेतीलाई पक्राउ गरी कानुनी कारवाही गर्न माग पनि गरेका छन्।